होइन आमा, के गर्दै हुनुहुन्छ? अलिकति यसो तातो पानी तताउनु न।
पानी नै तताउनलाई ग्यास बाल्दैछु छोरो। होइन, तिमी एकै बिहानै कहाँ गएर आएको? मैले त ओछ्यानमै छ भन्ठाने थिएँ।
के को ओछ्यानमा हुनु आमा, म त यसो मर्निङ वाक गरेर आएको नि। यसरी बिहानै उठेर हिन्डुल गऱ्यो भने मनलाई, शरीरलाई, दिमागलाई स्वस्थ हुन्छ क्या आमा। त्यसैले थोरै भए पनि बिहान हामीले हिन्डुल गराउनुपर्छ क्या आमा हाम्रो शरीरलाई, त्यसैले हामी स्वस्थ रहन्छ।
हुन त हो नि छोरो, यतिखेर त ऊ बेलामा हामीले त छोरो घर लिपपोत पानी लिएर आइज, गाई बस्तुलाई चाहिँ कुँडो पानी गरेर घाँस काट्न गइसक्थ्यौँ, अनि यसै स्वस्थ हुन्थ्यौँ नि। हाम्रो पालामा त मर्निङ वाक भनेको त थाहै छैन। तर के गर्नु, अहिले त बसेर गर्ने काम छ, अनि रोग किन नलाग्नु? के गर्नु, म त बुढी भइहालेँ, अब के गर्न सक्दिनँ। तिमीले भनेको कुरो पनि ठिक हो बाबु, बिहान बिहानै हिँडडुल गऱ्यो भने निरोगी होइन्छ।
हो नि आमा, त्यही पहिले जस्तो छैन र त थोरै भए पनि एक्सर्साइज गर्नुपर्छ त। तातो पानी तातेन आमा?
ए, कुरा गर्दा गर्दा मैले त भुलेछु, पानी उम्लिसकेछ।
होइन, दादा र आमाको के कुरा हुँदैछ बिहान बिहानै?
ल मान्छे उठेर के के गरिसक, यो त भर्खर पो उठेर आउँदै रहेछ।
हिजो बेलुका पढ्दा पढ्दै अलि अबेरै भयो सुत्नलाई, त्यसैले हो दादा।
त्यसो भए राम्रोसँग मन लाएर पढ्नु।
पढाइ त राम्रो छ यसको, तर के गर्नु, मैले त पढेकै छैन। ल छोरी, एकदम ध्यान दिएर पढ्नु, दाइले पनि तिमीलाई राम्रो साथ दिएको छ।
त्यो त हो दादा आमा, मैले राम्रोसँग बुझेको छु। म हजुरहरूलाई कहिले निराश पार्ने छैन।
ल ल, अब कति यो गन्थन गर्नु, मेरो फर्मतिर काम छ, म चाहिँ जान्छु। ल आमा, मिठो खाना बनाएर राख्नु है त।
ल छोरो ल, छिटो गरेर आऊ। ल छोरी, तिमी पनि त्यहाँ अलिकति भाँडा सफा गर्नु छ, सफा गरेर लिएर आऊ है।
ल ल, भइहाल्छ नि आमा।
ल जा।
बाबा के गर्नु भएको?
के गर्नु बाबु, अलिकति साग थियो गोड्न लागेको। तिमी कता गएर आएको त छोरा?
म तलतिर गाउँतिर गएर आएको बाबा।
अब यसरी गाउँतिर लहर लहर डुलेर हुँदैन नि छोरा। बाउलाई काम पनि सघाउनु पर्यो, म पनि बुढो भइसकेँ, थाहा होला नि त तिमीलाई।
तपाईँ चिन्ता नलिनु के बाबा, अब म पनि ठुलो भइसकेँ, विदेश गएर गरिहाल्छु नि।
हुन त हो, यत्रा छोरा भइसके, मैले के को चिन्ता लिन पर्छ र? अब तिमीले बिहे गर्न पर्छ है।
ए बाबा के भन्नुहुन्छ के भन्नुहुन्छ, त्यस्तो कुरा नगर्नु के बाबा, म अहिले नै बिहे गर्दिनँ।
यसलाई बिहेको कुरा गर्यो भने खालि यस्तै कुरा गर्छ। ल ल, माथि गएर नुन र तेल लिएर छिट्टो आउनु।
ल ल भइहाल्छ नि, म छिट्टै आउँछु बाबा।
गर्छौ, यसो बेला बेला त आराम पनि गर न।
ए तिमी पो के गर्नु, काम त गर्नु परिगयो नि।
काम त गर्नुपर्छ, तर मलाई पनि त टाइम दिनु पर्यो नि। म भने कति माया गर्छु, तिमी भने बुझ्दै बुझ्दैनौ।
बुझेको छु नि तिमीले मलाई कति माया गर्छौ भनेर। तिमीले मात्र होइन, मैले पनि त्यति नै माया गर्छु नि तिमीलाई।
थाहा छ तिमीलाई मैले किन माया गर्छु भनेर?
किन थाहा छैन?
किनकि त्यो दिन मलाई अझै याद छ, आमाले विदेश जा भन्दाखेरि तिमीले यही देशमा बसेर केही गर्छु भनेको। त्यसैले हो के सुदीप?
विदेश जानुभन्दा त आफ्नै देशमा दुःख गरेको राम्रो हुन्छ। फेरि अर्काको देश भने जस्तो कहाँ हुन्छ र? आफ्नो गाउँबाट अर्काको गाउँसम्म जाँदा त फरक हुन्छ, झन् विदेश त टाढा भइहाल्यो नि, सोचे जस्तो कहाँ हुन्छ र?
हो नि, तिम्रो यो सोच मलाई साह्रै मनपर्छ सुदीप।
म त अरूलाई पनि अर्काको देश नजाऊ भन्छु, तर के गर्नु, आफ्नो देशमा रोजगार छैन, त्यसैले मान्छेलाई बाध्यता छ अर्काको देश जानु।
ल ठिक छ, यो कुरा छोडिदे, बरु भन न मलाई कति माया गर्छौ नि?
माया त तिमीलाई मात्र होइन नि, आमा बहिनीलाई पनि गर्छु, तर तिमीलाई अलिक बढी गर्छु।
हो, मलाई कहिले नछोड्नु ल।
त्यस्तो कुरा पनि गर्ने हो र लाठी?
जीवन, कता गएर आएको?
कता जानु नि, बाउले नुन तेल ल्याउनु पठाउनु भएको थियो, नुन तेल ल्याएर आएको। भन बरु तिमी कता गएर आएको नि?
कता हुनु नि जीवन, तिमीलाई नै भेट्न भनेर हिँडेको थिएँ, तिमी त बाटोमै भेटियौ।
ए हो र, मलाई पनि भेट्न मन लाग्छ,
लागिहाल्छ नि, किन र? तपाईँलाई चाहिँ त्यस्तो लाग्दैन र?
झन् मलाई त धेरै भेट्न मन लाग्छ नि। तिमीलाई देखेर मात्र पनि मेरो मन खुसी हुन्छ।
ए हो, त्यति धेरै माया गर्छौ मलाई?
किन र तिमीलाई माया गर्छु जस्तो लाग्दैन र? म तिमीलाई कति धेरै माया गर्छु त्यो त मलाई मात्र थाहा छ।
होइन, त्यस्तो कहाँ हो र? तिमीलाई कति माया गर्छु भनेर त मलाई पनि थाहा छैन।
हो नि, तिमीलाई थाहै होला नि म तिमीलाई कति धेरै माया गर्छु। यो गोडले जमिनलाई, यो धरतीले आकाशलाई त्योभन्दा धेरै माया गर्छु तिमीलाई।
ए त्यस्तो पो, त्यति धेरै माया गर्छौ मलाई?
हो, तिमी मेरो आफ्नै मान्छे, माया त गरिहाल्छु नि। फेरि तिमीलाई मैले मेरो मुटुमा सजाएको छु त।
मलाई सधैँ यसरी नै माया गरिरह है जीवन, म पनि तिमीलाई सधैँभरि माया गरिरहनेछु।
तिमीले मलाई माया नगरे पनि म तिमीलाई सधैँ माया गरिरहनेछु बहिनी।
होइन है दिलमाया, बुढेसकालमा के गरिरहेको हो?
बत्ती काटेर दाइ बस्नु न त्यहाँ।
केही छैन त।
हेर्नु न दाइ, छोरालाई विदेश जा भन्यो, विदेशको त कुरै सुन्न मान्दैन।
किन मान्थ्यो त? त्यो केटा आफै जान्ने सुन्ने छ, त्यहाँमाथि जिद्दी पनि छ। आफ्नै देश आफ्नै माटोमा केही गरौँला भन्ने मान्छे बुझिहाल्ला नि त।
खै के हो के हो दाइ, भन्ने सोच्ने त त्यस्तै हो, तर आजकलको जमाना कसैले केही गर्ला कि भन्ने डर छ दाइ। तर मलाई थाहा छ मेरो छोरा सत्य छ, सत्यको सधैँ विजय हुन्छ।
त्यो त हो, सत्यको जहिले विजय हुन्छ। त्यो त हो, तिम्रो छोरा त आफ्नै देश आफ्नै माटोमा केही गरौँला भन्ने मान्छे, तिमी त धेरै भाग्यमानी छौ।
हो नि, मेरो भरोसा भन्नु नै त्यही छोरा र छोरी त हो नि।
खै मेरो छोरा त खालि विदेश जान्छु भन्छ, यहीँ केही गरे पनि राम्रै हुन्थ्यो। बरु दिलमाया, तिम्रो छोराले त यहीँ गरेको छ, त्यही राम्रो हो।
हो नि दाजु, आफ्नो सन्तान आफ्नै साथमा हुनुभन्दा ठुलो मेरो लागि अरू सम्पत्ति के हुन सक्छ दाजु?
तिम्रो कुरा त एकदम ठिक हो, तर सबैले भनेको सोचेको जस्तो नहुँदो रहेछ।
त्यो त आफ्नो कर्म हो दाइ।
हो नि बहिनी, कर्म त आफ्नै हो, जे जे लेखेको छ त्यो त्यो भोग्नु परिहाल्छ। ल ल बहिनी, म पल्लो गाउँतिर जानु थियो, सुकै बिर्सिछु।
ल ल दाइ हुन्छ। के गर्नु, उसको छोरा पनि विदेश नगए त हुन्थ्यो नि है।
विदेश त जाने नै हो नि मामा।
अनि नगए नि हुन्न र भान्जा, यता बा पनि एक्लै हुनुहुन्छ।
एक्लै भए पनि केही समय लागि हो नि मामा। म फेरि सधैँको लागि कहाँ जान लाग्यो र मामा? केही पैसा कमाएपछि आइहाल्छु नि।
त्यो त हो भान्जा, तर गाउँघरतिर गर्दा पनि त राम्रै हुँदो रहेछ त। त्यो सुदीपले आफ्नै गाउँघरमा गरेकै छ, अनि तिमीले पनि गरे त भइहाल्छ नि।
हुनु त हो मामा, म त फेरि तर विदेश नै जाने हो। देश पनि फेरिने, भेष पनि फेरिने।
तिम्रो त उमेर छँदैछ भान्जा, अब जे गर्नु छ बेलैमा गर्नुपर्छ भान्जा। आफू त बुढो भइहाली, केही गर्न सक्दिन।
त्यो त तपाईँले एकदमै सही कुरा भन्नुभयो मामा।
भइगयो नि भान्जा, यो विदेशको कुरा पनि कति गर्नु। बरु तिम्रो बाबालाई कस्तो छ? नभेटेको पनि मैले धेरै भइसक्यो।
बाबालाई त एकदमै राम्रो छ मामा, अरू काम नगर्नुभन्दा मान्नै हुन्न।
ए हो, सकुन्जेल त काम गर्नै पर्यो नि भान्जा।
त्यो त हो मामा, काम नगरे माम पनि मिल्दैन, काम त गर्नै पर्यो।
ल भान्जा, मलाई नि हतार छ, अहिलेलाई ढिला भयो, म हिँडेँ।
ल ल हुन्छ मामा, म पनि जान्छु।
हेलो, हजुर, त्यो पैसा मलाई क्युआरमै हालिदिनुहोस् न। ए हुन्छ हजुर, हस्।
नमस्ते।
नमस्ते म्याम।
म त हजुरलाई खोज्दै हजुरको घरतिर गएको थिएँ, तपाईँ त यता फर्मतिर पो आउनु रहेछ त।
ए के को लागि होला?
के को लागि हुनु नि, हजुरको काम देखेर ओडाले हजुरलाई सम्मान गर्ने भनेको छ, त्यसैले हजुरलाई जानकारी दिउँ कि भनेर आएको। ल मैले यति नै भन्नु थियो।
के चिसो तातो खाएर जानुभएको भए हुन्थ्यो म्याम।
होइन, मलाई अलिकति हतार छ, उतातिर पनि काम छ, त्यही भएर गएँ। हस्।
ए हस्, नमस्ते।
जुनु, पानी भरिसकेको छैन, म पनि भर्नुपर्ने।
थोरै बाँकी छ, अब भरिन लाग्यो।
मैले त सुनेको तिम्रो दाइलाई ओडाले सम्मान गर्ने रे, कुरा के हो?
हो र? तपाईँलाई भन्नु भएन र? तपाईँ त आफ्नै मनमुटुको मान्छे।
के को भन्नु भएकै छैन।
ए हो, कुरा त्यस्तो पो। अब कहिले बिहे गर्ने त मेरो दादासँग?
धेरै नजिस्किनु है जुनु, यस्तो कुरा गर्दा त लास्टै लाज पो लाग्छ।
लाज किन हो?
तिम्रो पनि त त्यो जीवनसँग खुब जोडी जमेको छ है। ल हेर, जीवनको कुरा गर्ने बित्तिकै खुसीको सीमा नै छैन।
खुसी त हुनु परिगयो नि, उसले पनि मलाई धेरै माया गर्छ, म पनि उसलाई माया गर्छु।
जोडी त दुवैको एकदम मिलेको छ।
जोडी मिलेको त राम्रो हो, तर दादा र आमाले थाहा पाउनु भयो भने त मार्नुहुन्छ होला।
किन मार्नु र?
आमा र दाइ कुरा बुझ्ने हुनुहुन्छ, अलिअलि त म पनि सम्झाइदिइहाल्छु नि, चिन्ता नगर।
हो, धन्यवाद मेरो भाउजू।
भाउजू नभन न, कसैले सुन्यो भने मलाई कस्तो सरम लाग्छ।
लाज मानेर हुँदैन, मैले त तपाईँलाई पहिल्यैदेखि आफ्नो भाउजू जस्तै मानेको छु। अब त म सबैको अगाडि तपाईँलाई भाउजू भनेर बोलाउँछु, बुझ्नुभयो नि तपाईँले?
ल ल, तिम्रो विचार, अबदेखि म पनि तिमीलाई नन्द नै भन्छु।
भइहाल्छ नि भाउजू। लु, मेरो त पानी पनि भरियो, अहिले जान्छु है म।
ल ल, राम्रोसँग जाऊ, म नि एकछिनमा जान्छु, अब पानी भरिन टाइम लाग्छ।
हवस्।
यहाँ हुनुभएको सम्पूर्णलाई मेरो नमस्कार।
नमस्ते।
हाम्रो माझमा वडा अध्यक्षजी हुनुहुन्छ, उहाँले दुई शब्द राखिदिनु हुन भन्ने अनुरोध गर्दछु।
यहाँ रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार। विशेष गरी हाम्रो सुदीप भाइलाई सम्मान र नमस्कार छ। हाम्रो सुदीप भाइलाई जोरले ताली बजाइदिनु होला। आज हाम्रो सुदीप भाइको घरमा आएर सम्मान र प्रोत्साहन गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। हाम्रो भाइलाई खादा र अबिर सहित रु 10,000 नगद सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु।
बाबु, गरे के नहुने रहेछ र, आफ्नै गाउँघरमा पनि हुने रहेछ नि त।
हो त बा, म अब जाँदिनँ होला विदेश।
दिदी, हजुर त साह्रै भाग्यमानी हुनुहुँदो रहेछ, यस्तो असल भान्जा पाउनु भएको छ।
हो नि भाइ, म आज एकदमै खुसी छु। मेरै घरमा आएर मेरै छोरोलाई आज मेरो सरहरूले सम्मान गर्नुभयो। यहाँभन्दा खुसी एउटा आमालाई के हुन सक्छ भाइ?
मलाई त यो सब देखेर साह्रै खुसी लागिरहेछ।
आखिर दादा कस्तो?
सबैजनाले जोरले ताली बजाइदिनु होला। अनि सुदीप भाइलाई दुई शब्द राखिदिनुको लागि मात्र दुई शब्द राखिदिनु होला।
यहाँ रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो दुई हात जोडी नमस्कार छ। यो सम्मान भन्दा पनि मैले यसलाई प्रेरणाको रूपमा लिएको छु र यही देशमा बसेर हामी सबैले केही गर्नु सकिन्छ। त्यसैले जे सकिन्छ आफ्नो ठाउँबाट हामीले थोरै भए पनि प्रयास गर्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँनिर टुङ्ग्याउन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
सधैँ झैँ जुनु पनि कलेजबाट फर्किँदैछ। ल हेर्नुहोस् त, सुदीपको सफलता देखेर जीवन पनि विदेश जाने सोच परिवर्तन गरेर आफ्नै गाउँमा केही गर्न थाले। ल हेर्नुहोस् त, बाउ छोरा कति मजाले काम गर्दैछन्। सुदीप पनि सधैँ झैँ आफ्नै काममा लागे। ल हेर्नुहोस् त, आफ्नो छोराको सफलतामा आमा कति मक्ख छिन्। ल हेर्नुहोस् त, यता मामाको हालत।
आखिर जे गरे पनि मनै त हो।